साथी हो, हाम्रो बिहेभन्दा अगाडिको डेटिङ स्पोट। हामी दुईजना लभ पर्दाखेरि जहिले घुम्ने ठाउँमा हामी जाँदैछौँ। यो बाटो हामी जहिले छाता ओढेर पाइदल ओहोरदोहोर गर्थ्यौँ, रिक्सा पनि चढ्दैन थियौँ, टेम्पो पनि थिएन त्यतिखेर। जमाना भइसक्यो साथी हो। आज चाहिँ स्कुटीमा जाँदैछौँ। त्यो जमानामा स्कुटी भएको भए कस्तो हुन्थ्यो होला। जहिले हिँडेर धाउनु पर्थ्यो यहाँनिर गफ गर्दै, यसो मायाका कुरा गर्दै। आज हाम्रो बिहे भएको कति 15 वर्ष भइसक्यो। अनि आज बिहेपछि फर्स्ट टाइम जाँदैछु जङ्गल खानी। कस्तो भएको रहेछ हेर्नु। आज फेरि हामी दुईजना नै नानी हुर्किसक्यो। नानी हुर्काएर फेरि दुईजना डेटिङ जाँदैछौँ। हो, डेटिङ हो कि होइन भन्नु न।
त्यसो भन्दैन। होइन होइन।
लजाएर। हो, डेटिङ हो कि होइन
त्यसो
भन्नु न।
भन्दैन। होइन होइन।
लजाएर। हिँडेर धाइन्थ्यो ओहोरदोहोर,
होइन त अनि त्यही
बाटो पो सुनसान कहाँ हो कहाँ हो भनेर। हामी ल पर्दा दसैँ थियो त,
10मा आएको जस्तो लाग्छ है। 100 10 वर्ष भएछ।
अहिले 100 भएछ। 15 वर्षमा कति बढ्यो?
120 रुपियाँ 20 रुपियाँ हो।
हजुर
10 रुपियाँ चाहिँ बढेन हौ, 7 रुपियाँ बढ्यो कि 8 रुपियाँ?
20 रुपियाँ हो।
20 किन
बाइकको नम्बर भन्नु न तपाईँको।
8 रुपियाँको दरले बढेछ है दाइ।
20 किन 61 50 स्कुटर
बोयफ्रेन्ड
10 वर्षमा 10 बढ्यो भने ठिकै
10 वर्ष रे, हामीले बिहे गरेको 15 वर्ष भइसकेन।
त्यसरी कस्तो होला? त्यो हो भने ठिकै, 15 वर्ष ल गऱ्यो भने ठिकै मिल्यो।
हो।
15 वर्षभन्दा अलि अगाडि
त्यो पनि अझ थिएन नि, 30 रुपियाँ मात्रै थियो नि त भाइ।
30 होइन 10 रुपियाँ, 10 रुपियाँमा छिर्यो।
10 रुपियाँमा छिर्थ्यौँ।
10 रुपियाँ यहाँ ओपनिङ हुँदा थिएन त।
10 चाहिँ थियो होला हौ, 10 कि 15 समथिङ कति थियो, 30 त थिएन
बाइक स्कुटरको यो
हजुर।
अहिले, पहिला यस्तो थिएन। सलाम मालेकुम भएको छु म चाहिँ गर्मीले साथी हो। ओइ के झरो कुद्नु, कहाँबाट जाए त? हँ अँ धमिलो छ त पोखरी त।
यो त अहिले त बनाएको रहेछ नि त।
वाउ, अहिले त राम्रो भएको रहेछ, फुलै फुल साथी हो, धेरै बनाएको।
यो कहाँ यो चालु उतापट्टिको चालु हो त्यो मुख खोलेर बनाउनु नि त, तिमीलाई कसले चिन्छ?
के चाहिँ चिनिहाल्छ नि मैले, किन चिन्दैन? गर्मी भएर सल बेरेर हिँडेको होइन। आउनु न बोयफ्रेन्ड, कस्तो हौ अब यहाँ बुढाबुढी भइसकेर एकचोटि लभ परेको फिल हात समाएर हिँडौँ न। ला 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 ला।
अरे यो कान्छी पाउँदैन अब।
40 कटेसी रमाउला भनेको 35 कटेसी रमाउला हुन्छ जस्तो छ हाम्रो चाहिँ।
बोटिङ त रहेन रहेछ त।
पहिला त साह्रै लजाउनु हुन्थ्यो त, अनि पहिला डेटिङ आउँदा त, आज त लजाउनु हुन्न त मसँग पनि।
किन अब बुढीहरूसँग फेरि
एउटा गीत गाइदिनु न, अब त लजाउनु हुन्न त नि।
अहिले
पहिला पो लजाएर के गर्नु। वाउ, त्यो पनि
पहिल्यै थियो देखेन
थिएन है यस्तो चाहिँ, यस्तो चाहिँ थिएन त्यतिखेर चाहिँ। खै लु मलाई खिचिदिनु, म फेरि नै घुम्दै जान्छु। ल ल ल ल। पहिला त यसो गर्नु लाज लाग्थ्यो साथी हो, पहिला पहिलाको ल पर्दा डेटिङ आउँदा, अहिले चाहिँ अब लाज लाग्दैन। ल ल ल ल भयो,
भइहाल्छ नि।
कस्तो निक्ले, राम्रै निक्ले।
काली
तपाईँ पनि जानु न त्यसरी,
कहाँ जाँदिनँ त्यहाँ ला ला गर्ने।
हो त्यहाँ कुद्नु न, ल ल ल ल ल ल गर्दै जानु न छिटो।
यहीँको फोटो है।
अँ कुद्नु कुद्नु बोयफ्रेन्ड, कुद्नु बोयफ्रेन्ड। मेरो बोयफ्रेन्ड चाहिँ अलिक कामै लाग्दैन हौ, जतिखेर पनि लजाएर मात्रै हिँड्छन्।
जाउँ।
उफ, यता माथि चाहिँ नचढ्नु, के छ यता?
किन चढ्नु त्यो टुप्पीमा? टावर।
चढ्छु।
अब यहाँ बसेर मायाका कुरा गरौँ। हामी डेटिङ आएको होइन फेरि।
बोट रहेछ एकदम बोट।
कहाँ आफै आफू फल्दैछ यहाँ चाहिँ हल्का साम्पाङले जङ्गलमा फलफुल रोपे जस्तै पेकाराइसन पार्कमा पनि भोलि पर्सि पाक्यो भने टिपेर खानु मिल्छ।
अब उयो जिराफ
होइन, मेरो क्यामेरा उल्टो भएछ कि यहाँ माथिबाट यस्तो देखिँदैछ अहिले।
भ्यू टावर त खतरा भयो, केही छैन फोकटेको।
यहाँ चाहिँ धमाधम अझै बनिँदो रहेछ साथी हो। ला ला उहाँ चाहिँ निक्लिसक्नुभयो उहाँ, म पनि जान्छु। टुक टुक टुक। ओ मेरो यो माइतबाट टिपेर ल्याएको फुल हो साथी हो। फेरि घुम्न लाग्यो साथी हो। यहाँ मैले सल पनि खोलेर मैले फुल पनि लगाइसकेको छु। यो फुल चाहिँ मैले माइतबाट लिएर आएको।
यहाँ त उयो चिडियाघर कता थियो?
हँ, उहाँ पर ऊ ए हटाए, त्यहाँ पो उयो जोत्दै होला सायद चिडियाखाना हटाएर।
अहिले चिडियाघर त हटाएछ त नि। के
यहाँनिर पशु पन्छीहरू थियो अनि बाघ भालुहरू थियो अनि के अरे सर्प थियो।
यता देख्नु रहेछ चिडियाघर रहेछ।
जामुन खाडी हो कि जामुन बारी बाडी छैन, उयो बोटिङ छैन, बोटिङ छैन, हटायो।
बाडी बा पानी
यहाँ चाहिँ के भित्र छ? नर्सरी, नर्सरी। औ पुल। ओ झोलुङ्गे पुलमा। ल पर्दा र बिहे गरिसकेपछि आउँदा त केही इन्ट्रेस्ट छैन। बिहे गरिसकेपछि साथी हो, बिहे नगर्दा त यतिखेर मस्केर मस्केर हैरान हुन्थ्यो। अलिकति मेकअप बिग्रियो कि उफ लुगा पो उयो भयो कि भनेर हैरान थियो। अहिले त मतलब छैन, पर्खिने नै पर्खिँदैन अहिले त। पहिला पहिला त बिहे नगर्दा त आउनुहोस् हिँड्नुहोस् भनेर अगाडि हिँडाउने त्यो जमानामा हातै समाएर अँगालै मारेर हिँड्ने चाहिँ खासै जमाना थिएन। अलिक एक्लै एक्लै नै हिँड्नु पर्थ्यो, त्यही पनि धेरै नै हो धेरै आउनुहोस् भन्ने पर्खिने अहिले छैन। आफै जान्छन् लोत्रक लोत्रक लोत्रक। के हो के हो, अति भयो है अति। त्यो तपाईँको घाँटी त्यति लामो हुँदा के गर्नुहुन्थ्यो? मलाई खिच्दिनँ त्यहाँ, यहाँबाट कति राम्रो आउने रहेछ त। जमिन बारी 15 वर्ष आफ्टर इङ्ग्लिस बोल्नु आउँदैन। हम आ गए 15 वर्ष पहले, फिर 15 वर्ष पछाडि आ गया हूँ। और 15 वर्ष पहले का अनुभव निकै लाने के बहुत अच्छा था, लवली था, प्यार ने प्यारले भरिएका था। अभी तो कुछ नहीं, किसी को मुझे पसंद ही नहीं हूँ, मैं बूढ़ी हो गई हूँ, किसी का पत्नी हो गई हूँ, किसी का मम हो गई हूँ, इसलिए म यहाँ बसेको होइन त। अहिले त त्यहाँ त यो चौतारामा त खरको छाना थियो साथी हो। हामी ल पर्दाखेरि त खोइ कहाँ छ? ए अँ त्यो पनि बनाएको थियो। अहिले त टिनले छाएको छ सबै बस्ने पाटी पौवाहरू साथी हो। एकजना बहिनी यसरी बोल्नुहुन्छ नि कति मजाले। आज चाहिँ हामी यहाँनिर आएको छौँ साथी हो। अनि हाम्रो चाहिँ राम्रोसँग हेरिदिनु होला, हामीले बनाएको भिडियो नराम्रो लाग्न सक्छ तपाईँहरूलाई, तर पनि राम्रो मानेर हेरिदिनु होला, इन्जोय गर्नु होला।
यता हो कि
अनि हामी यहाँनिर आएको छौँ घुम्नको लागि। अनि यो जमिनबारी हो साथी हो। अनि यो जमिनबारीमा चाहिँ अहिले पहिलाभन्दा धेरै परिवर्तन आए पनि अलिकति मजाले बनिसकेको चाहिँ छैन रहेछ भन्ने मलाई लागिरहेछ, किनकि कहाँ कहाँ भत्किएको छ, कहाँ कहाँ डोजर लगाइरहेछ, कहाँ कहाँ बनाउँदैछन्। अनि यतिको चाहिँ भएको छ साथी हो। दुई तिनवटा भाषामा तरिकाको बोलिदिन्छु, भाषा चाहिँ होइन तरिकाको। अब अर्को तरिका हामी चाहिँ यहाँ आएको घुम्न, खास गरी हामी घुम्नकै लागि चाहिँ आएको थिएनौँ। हामी चाहिँ माइतघर गएको थियौँ आन्टीहरूलाई भेट्न। अनि आन्टीहरूलाई भेट्ने क्रममा चाहिँ, आन्टीहरूलाई भेटिसकेर चाहिँ घर फर्किने क्रममा चाहिँ यसो सम्झना बिर्सना फेरि पनि एकचोटि जाउँ न त, धेरै वर्षपछि बुढाबुढी भएर पहिला लभ परेर आएको भए तापनि भनेर आएको साथी हो। अनि हामी चाहिँ यहाँनिर घर पुगेर सुँगुरको मासु पनि पकाउनु छ ससुरा बाबाको लागि। अनि बिहान पकाउनु भ्याउँदैन भनेर राति पकाइदिन्छु, बेलुकाको टाइममा पकाउनु भन्नुभएको थियो बुवाले। अनि हामीले चाहिँ पकाउने भनेर त्यतातिर पनि हतार छौँ, सोचिरहेको छु। त्यही पनि अब यहाँ घुमेर गएर पकाउनु छ साथी हो, त्यही भएर हामी हतार हतार हिँड्दैछौँ। खासै फोटो भिडियो नबनाइकन, मतलब नखिचिकन, भिडियो त अब हिँड्दै हिँड्दै बोल्दै बोल्दै बनाइहाल्छु होइन। टिकटकहरू पनि बनाएको छैन, यहाँ हिँड्दै बोल्दै मात्रै पर्खिनु पनि हुन्न, ऊ स्पिड कुद्नुहुन्छ मिलिटरी शासनमा। म चाहिँ यहाँ यस्तो एउटा ब्याग बोकेर हिँडिरहेको छु के। अब चिडियाखाना चाहिँ अहिले यहाँ बनेको रहेछ साथी हो। ओ अस्ट्रिच, खै मुसा त।
अलिक सानो भनौँ न, गिद्ध हो त यहाँ।
ला टाउको लुगा छ त एउटाले।
तिम्रो बाउ रहेछ।
तपाईँको बाउ होला हौ। ऊ त के हो खक्तिम्बा चाहिँ? आमामामा मुख मात्रै त्यति लामो छ त त्यसको।
टङरङ ए।
ए रुख ठङ ठङ पार्ने, ठकठके ठकठके ठङडङ ठङडङ।
अँ टङरङ छ, टङरङ हो। ए यो हो यहाँ
ए मेरो बुढा,
मेरो बाउ।
तपाईँको नाम बाँदर होइन अनि? ऊ गयो त तिम्रो मित, तिम्रो मित गयो त। अफ के गर्नु आयो यति साह्रो? अब यति गर्दै गर्दै हामी चाहिँ घरतिर पनि लाग्नुपर्ने हुन्छ साथी हो। अहिले रात पनि लाग्न आँटिसक्यो।
आएको त यहाँ बर्खा नै रहेछ त।
ल के हो यो चाहिँ? टिकटक हो? खरायो, ख भन्दा खरायो कता हरायो, खरायोको सिङ छैन कता हरायो। नागिन छ त्यहाँ। मुसा
हल्लिँदैछ क्या
हल्लिँदै हल्लिँदैन। ए यहाँ त हल्लिँदै रहेछ। परको त मैले हल्लै मार्दा पनि हल्लेन, त्यही भएर पो नागिन नागिन भन्दै गाइदिँदो रहेछ। ए काचुली पनि फेरेछ।
खोइ
ऊ नागिन नागिन भन्दा त साँच्चै पो उठ्दो रहेछ त। नागिन के डान्स करेलो, नागिन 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 नागिन।
एउटाले सिकाएको थियो अर्कोले त्यही भएर हाल्यो।
अबि साँच्चै नागिन भन्दा उठ्दो रहेछ त। नागिन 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 के डान्स अहिले त उठेन त अघि त नागिन भन्दा।
बच्चा हेर न पर।
हेलो नागिन नागिन नागिन। हेलो ऊ यहाँ छ गुप्लुक्क साथी हो। हाँस पनि छ यहाँनिर, मयुर पनि छ। कसरी पो कराउँछ यो त? अँ क्या गर्छ होइन, ऊ हेर्दैछ।
काग चाहिँ कहाँबाट पसेछ?
के ढेँडो जस्तै उभिराख्नु भएको छ त। अब हामी चाहिँ घरतिर लाग्दैछौँ साथी हो। घुमिसक्यौँ जमनखाडी पार्क। क्यामेरा अनि ब्याग दुइटै मेरो हात गलिसक्यो। ब्याग पनि क्यामेरा पनि बोक्दा बोक्दा त मेरो हातै गल्यो। मेरो फुल कस्तो दामी कोइलीहरू कराउँदैछ साथी हो। सनसेट भइरहेछ, चराचुरुङ्गी कराइरहेछ। यस्तै वन जङ्गल सुनसानतिर, वन जङ्गलतिर बस्नै मजा आउँछ। तर के गर्नु, वन जङ्गलमा जनावर बस्छ, हामीलाई खाइहाल्छन्। त्यसैले हामी आफ्नै घरमा बस्नुपर्ने छ साथी हो।
वृद्ध बालक जानुहुँदैछ चिलीपितिती खेल्न। उहाँ स्टेसन पुगिसक्नु भएछ। अब चिलीपितिती रेडी 1 2 3 गो। चिलीपितिती ला
समाउनु छिटो, यसो थाप्नु।
जबरजस्ती छिटो।
टाढा। मेरो ब्याग चाहिँ छोडिराखेर कहाँ जाँदै गरेको। अब चाहिँ हामी निक्ल्यौँ साथी हो, आउट एक्जिट। अब स्कुटी स्टार्ट, घर कुद। मेरो यो मेरो सल बाँध्छु। साथी म तपाईँहरूलाई देखाउँछु है, हामी पहिला यहाँ डेटिङ गएर फर्किँदाखेरि डिस्कस परेर छुट्टिएको थियौँ, एक्लै एक्लै हिँडेको थियौँ। डिस्कस पर्दै आएर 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 चाहिँ म देखाउँछु। उहाँ चाहिँ रिसाउनु भएर उफ, यो दोबाटो यता हो, यहाँ हो, यहाँबाट तपाईँ यहाँबाट माथि जानुभएको हो, म यहाँबाट पर गएँ साथी हो रिसाएर।
यता होइन ल, यता होइन।
अनि मेरो बुढो उहाँ चाहिँ यता पर जानुभयो रिसाएर। अनि मैले चाहिँ गएर यहाँनिर हेल्प मागेर एकजना दाईकोबाट साइकलबाट छिट्टो छिटो म घर पुगिहालेँ। उहाँले चाहिँ हिँड्दै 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 आउनु भएर चाहिँ यहाँबाट चाहिँ सायद रिसाएर त्यहीँ रोडमा मात्रै निक्लिन्थ्यो होला भनेर चाहिँ अरे मलाई कल गरेर पर्खिनु नि म त्यहीँ आउँछु भन्नुहुँदो रहेछ क्या साथीहरू। अब उनीहरूलाई म वास्तवमा त्यति साह्रो रिसाएको चाहिँ थिइनँ, तर मलाई पनि के कम धेरै भाउ दिनु हुँदैन केटाहरूलाई भन्ने जस्तो लाग्थ्यो। म सिधै घर गएँ, मैले पर्खिनँ उहाँलाई, होइन पर्खिनँ नि। तपाईँलाई मलाई पछ्याउँदै पछ्याउँदै आउनुभएको थियो नि बस स्ट्यान्ड, ऊ यहाँ बस भएको छ, यहाँ कुद्दै निक्लेर पनि म चाहिँ साइकलबाट घर पुगिसकेको थिएँ। घरभन्दा पनि सुरुङ्गा बजार निक्लिसकेको थिएँ। उहाँ चाहिँ बिचरा यहाँ रोडमा निक्लेर म बस चढ्ने ठाउँमासम्म आउनुभएछ स्पिड। त्यस्तो थियो जिन्दगी। स्कुटी बाइक भन्ने थिएन हामीसँग। हाम्रो जमानामा हामी धेरै असुविधामा पनि खुसी थियौँ। जे होस्, ठाउँ त राम्रो छ नि साथीहरू, यो सलल हुँदा पनि बजिसकेछ साथी हो। हामी यहाँ बाटोमा एकैछिन ओर्लेर पानी खाने रे। यहाँ हेर्नुहोस्, पानी खाएर फेरि जानुपर्छ साथी हो। यो अघि नै जाँदाखेरि त कति धेरै निन्द्रा लाग्दै थियो, अहिले त निन्द्रा चाहिँ लागेको छैन, तर आँखाभरि धुलो पसेर चाहिँ हैरान छ। साथी हो, घुम्दै घुम्दै घर पनि आइपुगिसक्यौँ। रात पनि धेरै परिसक्यो घर आइपुग्दा। अनि हामीले चाहिँ यहाँ निङ्गुरे किनेर ल्याएको। यो चाहिँ साथी हो फर्स्ट टाइम देख्दैछु यस्तो रातो निङ्गुरे चाहिँ, खोइ खाएको छैन, हेरौँ। यो चाहिँ प्रेसर, सुगर अनि सबै किसिमको बिरामीहरूको दबाई हुन्छ, रोगको दबाई हो, राम्रो हो भनेर भन्नुभएर चाहिँ यत्रो मुठाको 50 रुपियाँमा किनेर ल्याएको साथी हो। यो अर्ग्यानिक होइन भनेर चाहिँ ल्याएको निगुरे। अनि यो चाहिँ सधैँभरि खाइरहेकै निगुरे हो साथी हो।
50 रुपियाँ मुठा अरे, 100 रुपियाँमा यो लिएर आएको। अनि यो 50 रुपियाँ अरे साथी हो। बाटोमा टक्क बेच्दै हुनुहुन्थ्यो एकजना दिदीले, अनि हामीले यो किनेर ल्यायौँ। अब यो चाहिँ खाएको चाहिँ छैन साथी हो, तर सबै बिरामीहरूको चाहिँ दबाई हो, राम्रो हो भनेर चाहिँ ल्याएको है। अब कस्तो हुन्छ थाहा छैन, हेरौँ, खाइ हेरौँ पऱ्यो। अनि अब यस्तो रात परिसक्यो घर आइपुग्दा साथी हो। अब आज चाहिँ होइन थोरै भिडियोहरू बनाएको थिएँ, भ्लगहरू बनाएको है। भ्लग चाहिँ अब यहीँ इन्डिङ गर्छु साथी हो। घर आइपुगेर यस्तो भइरहेछ। बाई बाई है। अब यतिमै भिडियो टुङ्ग्याउँछु। माया गरिदिनु होला, राम्ररी हेरिदिनु होला, फुल वाच गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। रात पनि पुरै परिसक्यो साथी हो। घर आइपुग्दा आजको दिन यसरी नै बित्यो। Bye bye.